मधेस प्रदेशको राजनीतिमा रमिता चलिरहेको छ।
माननीय नवनियुक्त मुख्यमन्त्रीज्यूलाई माला खादाले सम्मान गरिदिनु हुन।
एउटा सरकार 22 दिनमा ढल्यो, अर्को सरकार होटलमै बन्यो। मुख्यमन्त्रीको शपथ, मन्त्रीहरूको शपथ सबै होटलमै भयो, त्यो पनि बिहान भालेको डाँको अघि नै। यो राजनीतिक तमासामा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले भने आफ्नो पदीय मर्यादा भुलिन्। त्यसैले मधेसको राजनीतिलाई सही ट्र्याकमा ल्याउन सबैभन्दा पहिला उनलाई बर्खास्त गर्नुपर्छ। जेनजी आन्दोलनको रापताप नसकिँदै मधेसमा सत्ताको खेल सुरु भइसकेको थियो। जेनजी आन्दोलन लगत्तै मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएका थिए। माओवादी सत्ताको खेलमा नलाग्ने प्रतिबद्धता विपरीत प्रस्तुत भएपछि 9 सांसद भएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनल मुख्यमन्त्री बने। उनले 22 कार्तिकमा विश्वासको मत लिन चाहे। 107 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 54 सांसदको समर्थन चाहिन्थ्यो, तर अन्तिम समयमा माओवादीका 2 सांसदले मत नदिने भनेपछि उनको बहुमत नपुग्ने भयो। मुख्यमन्त्री सोनलले सहमति जुटाउन केही घण्टा समय लिन चाहन्थे, तर सभामुख रामचन्द्र मण्डलले सदनको कार्यवाही अघि बढाए। त्यसपछि मुख्यमन्त्री सोनलले फ्लोरबाटै राजीनामा दिएको घोषणा गरे।
मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूं, राजीनामा करता हूं। धन्यवाद।
लगत्तै प्रदेश प्रमुख समक्ष राजीनामा दिए। त्यसपछि प्रदेश प्रमुख सुमित्रा भण्डारीसँग दुईवटा विकल्प थियो। पहिलो, फेरि पनि बहुमतको मुख्यमन्त्री नियुक्तिका लागि समय दिने, अनि दोस्रो, प्रदेशसभाको ठूलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने। प्रदेशमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त हुने सम्भावना सकिएकै थिएन। त्यसैले संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गर्न उपयुक्त हुन्थ्यो। तर प्रदेश प्रमुख भण्डारीले बहुमतको सरकार गठनका लागि आह्वान गरिनन्, राजनीतिक परामर्श गर्ने बताइन्। प्रदेश सभामा 25 सांसद भएको एमाले सबैभन्दा ठूलो दल हो। बहुमतको सरकार गठन गर्दा मुख्यमन्त्री आफ्नो दलले नपाउने देखेपछि एमाले अल्पमतको सरकार बनाउन चाह्यो। काङ्ग्रेस, जसपा नेपाल लगायतका 7 दलका नेताहरू भने बहुमतको सरकार गठनका लागि दबाब दिन पुगे। प्रदेश प्रमुखले संविधान अनुसार नै अघि बढ्ने आश्वासन दिइन्, तर उनीहरूले कार्यकर्तालाई सडकमा उतारे। प्रदेश प्रमुखको कार्यालय घेराउ गरे। प्रदेश प्रमुख भण्डारीले आफू कार्यालय बाहिर जान चाहेको भन्दै स्थानीय प्रशासनसँग सुरक्षा मागिन्। त्यो सम्भव नभएपछि बिरामीको बहाना बनाइन्। राजीनामा दिइसकेका मुख्यमन्त्री जितेन्द्र सोनललाई फोन गरिन्। आफ्नो श्वास प्रश्वासको समस्या बढेकाले उपचारका लागि तत्काल काठमाडौँ जानुपर्ने बताइन्। उपचार गरेर 2 दिनमा फर्किने र सबैसँग संवाद गरेर नयाँ सरकार गठनको प्रक्रिया बढाउने आश्वासन समेत दिइन्। बिरामी छु भनेपछि मानवीय कुरा भयो, त्यसैले हामीले उहाँलाई जान दियौँ, लोसपाका सांसद उपेन्द्र महतोले भने। सोमबार बिहान कामचलाउ मुख्यमन्त्री सोनल आफैले प्रदेश प्रमुखलाई विदा गरे, तर उनी सरासर काठमाडौँ गएनन्। जनकपुरबाट केही किलोमिटरको दूरीमा रहेको बर्दिवासको एउटा होटलमा पुगिन्। त्यहाँ एमालेका नेता कार्यकर्ता पुगिसकेका थिए। एमालेको योजना अनुसार प्रदेश प्रमुख सुवेदीले एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरिन्। त्यही मुख्यमन्त्री यादवलाई शपथ गराइन्।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश, जनता र ईश्वरको नाममा
देश, जनता र ईश्वरको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र।
राजकीय।
एमाले, राप्रपा र संघीय समाजवादीका एक एक मन्त्रीले पनि शपथ लिए। मुख्यमन्त्री र मन्त्रीहरूलाई नियुक्त गर्ने र शपथ खुवाउने काम प्रदेश प्रमुखकै हो, यसमा कुनै विवाद छैन। बहुमतको सरकार बन्ने अवस्था भएकाले संविधानको धारा 168(2) अनुसार सरकार गठन गर्न आह्वान गरेको भए राम्रो हुन्थ्यो। तर संविधानको धारा 168(3) अनुसार ठूलो दलको नेताको हैसियतमा एमालेकै नेतालाई मुख्यमन्त्री नियुक्त गर्न पनि सक्थिन्। यसमा चित्त नबुझ्ने दलहरू अदालत जान सक्थे।
विगतमा पनि यो अभ्यास भएको छ, तर यो सबै काम प्रदेश प्रमुखको कार्यालयमा बसेर गर्नुपर्थ्यो। प्रदेश प्रमुख भण्डारीले धरनामा बसेका दलहरूका नेताहरूको आँखामा आँखा जुधाएर भन्न सक्नुपर्थ्यो कि बहुमतको सरकारले विश्वासको मत लिन सकेन, अब संविधानले दिएको अधिकार प्रयोग गरेर अल्पमतको सरकार गठन गर्छु, अल्पमत बहुमत सदनमा टेस्ट गर्नुहोस्। तर प्रदेश प्रमुख भण्डारीले त्यसो गरिनन्। बिरामी भएको बहाना बनाइन्, होटलमा गएर मुख्यमन्त्री नियुक्ति गरिन्, होटलमै शपथ गराइन्। नेपालको राजनीतिक इतिहासमा यस्तो सायदै भएको छ। 2079 वैशाखमा लुम्बिनी प्रदेशमा यस्तै विवाद हुँदा प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले मुख्यमन्त्रीको कार्यालयमा गएर एमाले नेता शङ्कर पोखरेललाई शपथ गराएका थिए। मधेसका प्रदेश प्रमुख भण्डारीले त्योभन्दा बढी गरिन्। होटलमा गएर मुख्यमन्त्रीलाई नियुक्ति पत्र बाँड्ने र शपथ खुवाउने काम गरिन्। नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश प्रमुख भण्डारीले कार्यालयमा शपथ गराउन नसक्ने अवस्था आएपछि होटलमा शपथ गराएको बताए।
मुख्यमन्त्रीको कार्यालय अहिले छैन, ठिक छ।
हजुर।
अनि तपाईँको प्रदेश प्रमुखको कार्यालय मलाई हिजो नियुक्ति दिइसकेपछि अब उहाँको अब शपथ ग्रहण तयारी भएर आउनुहोस् भन्नुभयो होइन। अनि तपाईँको चाहिँ नि शपथ ग्रहण गर्न जाने बेलामा त्यहाँ तपाईँको मान्यहरू गेटमा धरना दिएर बसिरहेको थियो होइन। अनि पख्नु पहिले वातावरण हिजो तकरिबन म 11, 11:30 बजीतिर
हिजो कति बेला जानुभएको थियो? ए हजुर।
होइन। अनि त्यस्तो देखेँ, त्यसपछि पख्नुहोस् न वातावरण मिल्छ भनेर भन्नुभयो। पछि सुनेको मैले के अरे प्रदेश प्रमुख बिरामी हुनुभयो, काठमाडौँ निस्किँदै हुनुहुन्छ। अनि मैले फोन गरेँ, अनि मलाई शपथै नखुवाइकन तपाईँ जानुभयो भने त यो सब यो के अर्थ रहन्छ यसको? अनि म त निस्किन लागेको छु भन्नुभयो। होइन, मलाई शपथ खुवाएर जानु पऱ्यो, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ शपथ खान्छु नि म भनिसकेपछि त्यस्तो बन्या हो बर्दिवास यस्तो
र शपथ त एउटा औपचारिक समारोह, सरकारी कार्यक्रम हो होइन?
हुन्छ त। योभन्दा अगाडि पनि चार चारवटा मुख्यमन्त्रीले शपथ खायो होइन। कुनै औपचारिक राति नै खानुभएको थियो उहाँ पनि, म त दिउँसो खाएँ होइन।
हजुर। अरूले नि होटलमै खाए?
अरूले होटल होइन, कोहीले तपाईँको मञ्चमा खाए, तपाईँको फिल्डमा चौरमा भेला गरेर होइन, कोही तपाईँको कभर्ड हलमा भेला गरेर शपथ खाए होइन। मेरो इन्भाइरोमेन्ट त्यस्तो थियो, त्यसरी खाएँ मैले। त्यो शपथै त खाएको हो नि, अरू चिज त खाएको होइन।
हजुर।
मुख्यमन्त्रीको नियुक्ति र शपथ प्रदेशको ठूलो औपचारिक कार्यक्रम हो। प्रदेश प्रमुखको कार्यालयमा गरिने शपथ समारोहमा पूर्व मुख्यमन्त्रीहरू, प्रदेशसभाका सांसद, अरू लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि बोलाउने प्रचलन थियो। तर प्रदेश प्रमुख भण्डारीले परम्परा, पदीय मर्यादा सबै भुलिन्। संविधानले आफूलाई दिएको जिम्मेवारी पूरा गर्न सकिनन्, दलीय पक्षधरता देखाइन्। त्यसैले तत्काल उनलाई बर्खास्त गर्नुपर्छ। संघीय सरकारको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुखलाई बर्खास्त गर्न सक्छ। त्यो काम तत्काल होस् अनि सडकमा तमासा देखाइरहेका, तोडफोड र आगजनीमा उत्रिएका काङ्ग्रेस, जसपा, लोसपा लगायतका दलहरूले पनि जिम्मेवार बन्नुपर्छ। सांसदहरूकै संलग्नतामा मुख्यमन्त्री कार्यालयमा तोडफोड गर्ने, मन्त्रालयहरूमा ताला लगाउने जस्ता अराजनैतिक काम गरेका छन्।
ताला लेके आइए, मुख्यमंत्री कार्यालय को ठीक किया जाएगा।
उनीहरूले यो काम तत्काल रोक्नुपर्छ अनि अल्पमतको सरकार गठन हुने अवस्था आउनुमा आफ्नो भूमिका कति थियो भनेर समीक्षा पनि गर्न सक्नुपर्छ।